तपाईँहरूले चाहिँ नियमावली पढाएर प्रधानमन्त्रीज्यू आउनुहुन्न भनेर भन्नुभएको थियो, तर आज नियमावलीले प्रधानमन्त्रीज्यू आउनुपर्छ भन्नुभएको छ, तर तपाईँहरूले किन ल्याउन सक्नु भएन?
आएपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले।
तर आज त नियमावलीले ल्याउनुपर्छ भन्नुभएको छ नि त।
तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, आउनुहुन्छ नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, आएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
सभापति, यो महाधिवेशनको विषयमा जोड्यौँ न, यति छिटो महाधिवेशन तपाईँहरूले आँट्नु भएको छ होइन, र अब तयारीको कुरा पनि रहला, अब यो समय अभावको बिचमा महाधिवेशन हुँदैछ, थम तयारी कस्तो भइरहेछ?
होइन नि, यो त ढिला भएको हो हाम्रो त, हामीले त धेरै अगाडि डेट अनाउन्स गरेर सारेको हो। त्यस कारणले हाम्रो तयारी पहिला केही तयारी भइसकेको थियो। यो समय त हामीले त काम गर्नुपर्छ, छिटो काम गर्नुपर्छ, त्यस कारणले छिटो भएको होइन, ढिलो भएको हो। फेरि हामीलाई आफ्नो एउटा विधानको बाध्यता पनि छ, त्यो वैधानिक बाध्यता पनि भएको हुनाले पनि र एकदम ठिक समयमा हामी सही ढङ्गले अगाडि लिएर जान्छौँ। हाम्रो तयारी पूर्ण रूपमा तयार छ, पार्टीले पूर्ण तयारीका साथ
सभामुखले बोलाउँदा धनी प्रधानमन्त्री आउनु भएन।
आउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ, त्यो थाहा पाएको कुरा के सोध्नुहुन्छ, जुन चिज तपाईँले थाहा पाइसक्नु भएको छ, देखिरहनु भएको छ, आइहाल्नुहुन्छ नि।
हजुर त दुई दुई पटक गृहमन्त्री भइसकेको मान्छे, हजुरमाथि दबाब अलिकति बढेको हो प्रधानमन्त्री संसदमा नआउँदाखेरि?
हजुर। छैन, म त्यस्तो दबाब सृजना दबाबमा बस्ने मान्छे पनि होइन। मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै पनि प्रक्रियाहरू हुँदै जाने कुराहरू हुन्छन्, अभ्यासहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट कुरा हो। तपाईँहरूले सोध्नुभएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबाबको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यस कारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ, काम डेलिभरीमा फोकस छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा।
र सम्मानित अदालतले पनि यसमा टीका टिप्पणी गरेर यसलाई सडकको विषय, यसलाई हाँसोको विषय नबनाओस्, म यति नै भन्न चाहन्छु। बाँकी मैले अघि पनि भनिहालेँ, मेरो त गर्दन नै त्यही छ। त्यस कारणले आम नागरिकलाई कसरी न्याय दिन सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै कागजमा बन्दी मात्र नहोस् न्याय। हामीले भन्ने गरेका थियौँ पहिला पहिला टेलिभिजनमा हुँदा, कागजमा बन्दी न्याय, अन्याय खुला सडकमा, त्यस्तो वातावरण सिर्जना नहोस्। त्यस कारणले अन्याय गरिएको छैन, गर्नु पनि हुँदैन र त्यसका लागि यसलाई एउटा सम्मानित ठाउँमा र यसलाई एउटा गरिमा र मर्यादाको ठाउँमा राख्नुपर्ने हुन्छ। त्यस कारणले यसभन्दा बढी सम्मानित अदालतको विषयमा टीका टिप्पणी गर्नु त्यति उपयुक्त हुँदैन। त्यस कारणले मैले यति मात्र भन्न खोजेको हो कि संविधानले गरेको व्यवस्था, त्यो व्यवस्थालाई टेकेर भएको सिफारिस र सिफारिस मध्येबाट त्यहाँ उपस्थित रहनुभएका सदस्यहरूले, संविधानले तोकेका सदस्यहरूले गर्नुभएको भोटिङका आधारमा उपस्थित 6 जना मध्ये 4 जना सदस्यहरूले भोट गरेर चुन्नु भएको विषय भएको हुनाले यो कसरी असंवैधानिक भयो, यो कसरी संविधान विपरीत भयो, बुझिनँ मैले, बुझाइदिउँ कसैले। आफ्नो ढङ्गले व्याख्या गर्न त पाइँदैन, आफ्नो सुविधा अनुसारले व्याख्या गर्न त पाइँदैन। मैले त्यति नै भने। उपस्थित साथीहरू, सरकार नागरिकसँग गरेको बाचाप्रति प्रतिबद्ध छ। यसपटकको बजेट मैले अघि भने जस्तै त्यति धेरै आशा गर्ने ठाउँमा हामी किन आइपुगेका छैनौँ भने एउटा सिलिङ तोकिसकेको ठाउँमा आइपुगेको हुनाले गर्नुपर्ने काम धेरै बाँकी छ। यद्यपि भएको परिस्थितिलाई मध्यनजर गर्दै उत्कृष्ट भन्दा उत्कृष्ट ढङ्गले यसपटकको बजेटका लागि अर्थमन्त्रीजी तयार हुनुभएको छ। प्रधानमन्त्रीजीसँग मेरो नीति कार्यक्रममा सरसल्लाह पनि भएको छ। हुन सकेको राम्रो व्यवस्था गर्छौँ र हामीले रासोपाका साथीहरूले, सांसदहरूले यो बजेटमा धेरै प्रेसर गर्ने, आफ्नो क्षेत्रमा चाहिँ बजेटहरू लिएर जानको लागि धेरै प्रेसर गर्ने वातावरण अलिकति नबनोस्। मैले अघि भने जस्तै सिङ्गो देश नै हाम्रो निर्वाचन क्षेत्र हो, हामी सिङ्गो देशलाई काम गर्नको निम्ति आएका छौँ। यसैलाई मध्यनजर राख्दै यहाँहरूले काम गर्नुहुनेछ र राज्यको क्षमता विस्तार गरिसकेपछि, राज्यले आफ्नो सामर्थ्य बढाइसकेपछि सामान्य कुराहरूका लागि हामीले धाउनुपर्ने अवस्था सिर्जना हुँदैन। हामी राज्यको सामर्थ्य बढाउनको निमित्त यो 5 वर्ष काम गर्नेछौँ। तपाईँहरूले ऐन कानुनहरूमा काम गर्ने, विभिन्न अन्य साथीहरूले, मन्त्रालयमा रहेका साथीहरूले मन्त्रीका रूपमा आफूले गर्ने एउटा एक्जिक्युटिभ आफ्नो अधिकारको सदुपयोग गरेर काम गर्ने र पार्टीमा रहनुभएका साथीहरूले पनि पार्टीको विधानअनुसार काम गर्ने वातावरण सिर्जना गर्नुपर्नेछ। अब चाँडै पार्टीको महाधिवेशन पनि आउने तयारीमा रहेको छ, त्यहाँ पनि प्रतिस्पर्धा स्वस्थ र स्वच्छ हुनुपर्छ। हिजोको जस्तो हामीलाई धेरै दुःख गर्नुपर्ने अवस्थामा हामी छैनौँ। आज पहिलो महाधिवेशन पूर्व नै यो पार्टी देशको नेतृत्व गर्ने र ऐतिहासिक जनमत ल्याउने पार्टी बनेको हुनाले यसको गरिमालाई जोगाउने जिम्मा महाधिवेशनमा सहभागी तपाईँ हामी सबैको हुनेछ। त्यसकारणले यो प्रतिस्पर्धा पनि स्वस्थ हुनु पर्यो, स्वच्छ हुनु पर्यो। फेरि पनि यहाँहरूलाई यो प्रशिक्षणमा सहभागी भएर पक्कै पनि यहाँहरूले केही महत्त्वपूर्ण कुराहरू हासिल गर्नुभयो होला। अब तपाईँहरूले हासिल गर्नुभएको ज्ञान, तपाईँहरूले सिक्नुभएका कुराहरू, तपाईँका संसदका अभिव्यक्ति, तपाईँको संसद बाहिर विभिन्न सञ्चार माध्यममा गरिने अभिव्यक्ति, सामाजिक सञ्जालमा तपाईँले दिने अभिव्यक्ति, तपाईँका दैनिकी, तपाईँ निर्वाचन क्षेत्रमा जानुहुँदा आम मतदाताहरूसँगको तपाईँको अन्तर्क्रिया, विभिन्न क्षेत्रहरूसँगको तपाईँको अन्तर्क्रिया, त्यसले पक्कै पनि निर्धारण गर्नेछ। म देशका विभिन्न आज यो मञ्चको सदुपयोग गर्दै विभिन्न क्षेत्र, विभिन्न निकायहरूलाई म के निर्धक्क हुन अनुरोध गर्न चाहिरहेको छु भने हामीले सरकार बनाएको 1.5 महिना पनि पुगेको छैन। हामी थिति बसाल्ने अभियानमा छौँ। जस्तो चलेको थियो त्यस्तै चल्नेवाला त छँदै छैन। जसरी चलेको थियो त्यसैको निरन्तरता त यो हुँदै होइन। न यो जनमत त्यो निरन्तरताको लागि हो, न हाम्रो कमिटमेन्ट त्यो निरन्तरताका लागि हो। यो क्रम भङ्गताका लागि नै हो, यो अलिकति फरक ढङ्गले अगाडि बढ्नका लागि नै हो र मुलुकलाई अलिकति सही ढङ्गले ट्र्याकमा लिएर जाने अवस्थाका लागि हो। यसो गर्दा विधिको पालना, यसो गर्दा मानवाधिकारको रक्षा, यसो गर्दा अन्तर्राष्ट्रिय सम्बन्धप्रति संवेदनशीलता, यसो गर्दा निजी क्षेत्रको सहभागिता र निजी क्षेत्रलाई दिइने सम्मान र साथमा कुनै पनि किसिमको कमी आउने छैन। कहीँ कतै केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना भएछन् भने हामी त्यसलाई मिलेर समाधान गर्नेछौँ, किनकि हामी यतिखेर एउटा बेग्लै ट्रान्जिसन फेजमा हामी आइपुगेका छौँ। यो फेज अलिकति प्रसव वेदना जस्तो फेज हो। के होला, कसो होला भनेर एउटा अन्यल, एउटा प्रश्न, एउटा शङ्का अनि सँगसँगै आशा र एउटा भरोसाको यो बिन्दु हो। यो देश यस्तो बिन्दुबाट कहिले पनि गुज्रिएको छैन। त्यसकारणले के हो कसो हो भन्ने प्रश्न र जिज्ञासाहरू स्वाभाविक रूपमा आएका हुन्। स्वाभाविक रूपमा जन्मिएका यी प्रश्न र यी जिज्ञासाहरूबाट कोही पनि आत्तिन, त्रसित हुन केही पनि जरुरत छैन। हामी छौँ, हामी सम्हाल्छौँ, हामी एकदमै राम्रोसँग सौहार्दपूर्ण वातावरणमा यसलाई सम्हाल्छौँ। विभिन्न क्षेत्र सञ्चार माध्यमका साथीहरूसँग पनि हामी धेरै अन्तर्क्रिया गर्न पाएका छैनौँ, किनकि हामी यो सहरी नीति निर्माणका ठाउँमा र त्यो ग्यापहरूलाई फिल गर्ने ठाउँमा हामी काम गरिरहेको छौँ। त्यस कारणले सरकारका मान्छे कोही बोल्दा पनि बोल्दैनन्, के हो कसो हो भन्ने जुन अन्यल हो कि जस्तो तपाईँलाई परेको छैन। हामी बोल्नेछौँ, हामी चाहन्छौँ सकेसम्म बोल्न नपरोस्, हाम्रा कामहरूले बोलुन्। तर हाम्रा कामहरूले बोल्न सकेन, हाम्रा कामहरूले बोलेको कुरा तपाईँसम्म पुग्न सकेन र त्यसले तपाईँहरूलाई अन्यलको वातावरणको सृजना गर्यो भने हामी उपलब्ध छौँ, हाम्रा साथीहरू उपलब्ध हुनुहुन्छ। हामी नयाँ भयौँ साथीहरू भएको हुनाले अहिले संसदीय अभ्यासमै व्यस्त छौँ र हाम्रा केही साथीहरूले केही सामान्य अपरिपक्वताका कारण भनेका केही अभिव्यक्तिहरू त्यो नै रासोपाको अनुहार हो, यही नै रासोपाको चरित्र हो, रासोपा भन्नु यही हो भन्ने निर्कोल निष्कर्षमा तपाईँहरू नपुग्नु होला। होइन, रासोपाको हो। केही साथीहरू भन्दा भन्दै चिप्लिनु भयो होला, कोही साथीहरू हेर्दा हेर्दै लडखडाउनु भयो होला, लड्नु भयो होला, तर सम्हालिन्छौँ, उठ्छौँ, सही ठाउँमा जान्छौँ, गन्तव्यमा पुग्छौँ। हाम्रो चरित्र, हाम्रो स्वभाव लोकतन्त्रलाई मजबुत बनाउने स्वभाव हो। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, हामी व्यवस्थाप्रति प्रतिबद्ध छौँ, संविधानप्रति प्रतिबद्ध छौँ, हामी सहकार्यको सिद्धान्तमा अडिग छौँ र विभिन्न राजनीतिक दलहरूसँग संवाद गर्ने क्रमको सुरुवात हामीले गरिसकेका छौँ। त्यो क्रमलाई हामी निरन्तरता प्रदान गर्नेछौँ। हामी सबैले जित्ने देशलाई सबैले जित्ने देश बनाउने एउटा बाटोमा हिँडिरहेको हुनाले म सम्पूर्ण अन्य राजनीतिक दलहरूलाई पनि विनम्रतापूर्वक आज्ञा अनुरोध गर्न चाहन्छु कि अनावश्यक विषयहरूलाई धेरै उचालेर आम नागरिकमा आशंका पैदा गर्ने काम नगरिदिनु होला। हामी सहकार्य गर्ने ठाउँहरू टन्नै रहन्छन्। देशको हितका लागि हामी फरक दलमा भए तापनि एकै ठाउँमा उभिने कैयौँ बाटोहरू छन्। ती बाटाहरूमा, ती घुम्तीहरूमा, ती मोडहरूमा हामी सँगै हिँड्नुपर्छ। त्यसकारणले 1.5 महिनामा नै अत्यधिक आलोचना गरेर आम मानिसमा भ्रम छर्ने काम कुनै पनि नेताले नगरे हुन्छ। सँगै अँगालो मार्ने घुम्तीहरू आउँदैछन्, अहिले हामीले दाँत बजाउनु पर्दैन, आउँदैछन्, त भर्खरै आउँछन्, अस्ति भर्खरै आयो, फेरि पनि आयो। त्यसैले गर्दा म सबैलाई अनुरोध गर्न चाहन्छु कि सँगै मिलेर देशमा आशा र भरोसाको एउटा ठुलो जग हाल्ने बेला यो भएको छ। यस्तो अवस्थामा गलत अफवाहहरू फैलाएर, गलत क्रियाकलापहरूका माध्यमबाट र नभएका कुराहरूलाई धेरै प्रश्रय दिएर त्यो एउटा राजनीतिक लाभ लिने खोज्ने प्रयासहरू नगरिदिनु हुनको निमित्त म सम्पूर्ण अन्य राजनीतिक दल विभिन्न साथीहरूलाई भन्न चाहन्छु। यसो भनेर मैले प्रश्नलाई वर्जित गर्न खोजेको होइन, आलोचनालाई वर्जित गर्न खोजेको होइन। तपाईँहरूबाट आएको स्वस्थ र स्वच्छ आलोचना हामीलाई स्वीकार्य छ, हामी हेर्छौँ, हामी बुझ्दछौँ। ती भएनन् भने हामीलाई दुःख लाग्छ। कयौँ सञ्चार माध्यमहरूमा हामी थाहा पाउँछौँ, त्यहाँ लेखिएका कुराहरू हेर्दा थाहा हुन्छ कहीँ कतै कतै प्रायोजित पो छ कि भन्ने कुरा आजभोलि सबले छर्लङ्ग देख्छन्, हामी पनि देख्न सक्छौँ। त्यति स्पष्टता हाम्रो आँखामा छ, हाम्रो विवेकमा छ, तर पनि हामीले त्यसलाई सहर्ष स्वीकार गर्छौँ। यति खबरदारी त हुनुपर्छ है। तपाईँहरू खबरदार गर्ने हुनुहुन्छ, चाहे आलोचना गर्ने हिसाबले होस् या जुनसुकै हिसाबले तपाईँहरू खबरदार गर्ने हुनुहुन्छ त हामीहरू हेर्दा हेर्दा, बोल्दा, सुत्दा, उठ्दा, खाँदा, घुम्दा बडो ध्यान पुर्याउँछौँ नि। कायम राख्नु होला है साथीहरू, यो आलोचना अपनाउनु होला। तपाईँले गर्नुहुने आलोचना, सरकारका काम कारबाहीमा तपाईँले गर्नुभएको खिसीटिउरी नै सही हामीलाई स्वीकार्य छ। त्यो सुमधुर गीत हो, त्यो सुन्न सक्ने गरी हाम्रा कानहरू तयार छन्। हामी विचलित छैनौँ, हामी रिसाएका झर्किएका पनि छैनौँ। त्यतिले गर्दा त हामी सचेत भएका छौँ। तपाईँले के भन्नु होला भन्ने पिरले हामीलाई सतमार्गमा हिँडाउँछ। त्यस कारणले प्रतिपक्षको आवाज जति खरो भयो, जति दह्रो भयो, सत्ता पक्ष त्यति खबरदारीमा रहन्छ। हामीलाई सुत्न दिनु पर्दैन, हामीलाई जाग्दै रह भन्नु होला। म सञ्चार माध्यमका साथीहरूलाई आफ्नो आलोचनात्मक टिप्पणीहरूको, लेखहरूको निरन्तरताको अपेक्षा गर्दछु। कयौँ समालोचकहरूले आजभोलि रास्वपाको भविष्य, देशको भविष्यसँग जोडेर रास्वपाका क्रियाकलापलाई लिएर लेखहरू लेख्नु भएको छ। हामी पढिरहेका छौँ। हामी चाहन्छौँ त्यस्ता लेखहरू निरन्तर आइरहन्, अझ पेचिलो ढङ्गले आउन्, अझ खदिलो ढङ्गले आउन्, ताकि एउटा पनि गलत कदम चाल्नु अगाडि हामीलाई तपाईँको लेखले झस्काओस्, तपाईँको फेसबुक स्ट्याटसले झस्क्याओस्, तपाईँको अभिव्यक्तिले झस्क्याओस्। हामी मुलुकको हितभन्दा बाहिर गयौँ कि ट्र्याक छोड्यौँ कि भन्ने कुराबाट हामीलाई रोक्ने भनेकै तपाईँको आलोचना नै हो, तपाईँको समाचार नै हो, तपाईँको हेडलाइनहरू नै त हुन्, तपाईँका लेखहरू त हुन्, तपाईँका कार्यक्रमहरू नै हुन्। यिनलाई निरन्तरता दिनुहोला र हामीले राजनीतिक रूपमा गरिने संवादहरूमा निरन्तर रूपमा बिस्तारै बिस्तारै हाम्रा सांसदहरूलाई सहभागी गराउँदै जानेछौँ। अहिले हामी नै सुरुवाती चरणमा छौँ। हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, सिक्नुपर्ने कामहरू धेरै छन्। हामी तिनलाई समायोजन गर्दै, त्यसलाई व्यवस्थापन गर्दै हिँडिरहेका छौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई, राजनीतिक दललाई, अन्तर्राष्ट्रिय समुदायलाई, निजी क्षेत्रलाई, उद्योगिक व्यवसायी साथीहरूलाई, सञ्चार माध्यमका साथीहरूलाई, विद्वान विश्लेषक, प्राध्यापक लगायत हर क्षेत्र वर्गका साथीहरूलाई म के स्पष्ट पार्न चाहन्छु र क्लियर, लाउड एन्ड क्लियर एउटा कुरा के बताउन चाहन्छु भने यो देश सुरक्षित हातमा छ, कहीँ गएको छैन, कहीँ कतै यो देशको सुरक्षा, यो देशको सार्वभौमिकता कहीँ कतै हल्लिएको छैन, एक इन्च दायाँ बायाँ भएको छैन। निर्धक्क हुनुहोला, तर सचेत गराउने काम र हामीलाई खबरदारी गर्ने काम रचनात्मक ढङ्गले गर्दै गर्नुहोला। यो प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई म फेरि पनि बधाई शुभकामना दिन चाहन्छु र तपाईँहरूले प्रशिक्षण मार्फत के कस्तो क्रियाकलाप गर्नुभयो, तपाईँको प्रशिक्षण कस्तो भयो भन्ने कुरा आगामी दिनमा संसदमा तपाईँको उपस्थिति, आम सामाजिक सञ्जालमा तपाईँको उपस्थिति, समाजमा निर्वाचन क्षेत्रमा तपाईँको उपस्थितिले तय गर्नेछ भन्ने आशा र भरोसा राख्दै यहाँहरूलाई फेरि पनि धन्यवाद। विवेकपूर्ण ढङ्गले चाहिँ संसद अगाडि बढ्छ, हाम्रो यो अपेक्षा छ, हाम्रो टार्गेट पनि त्यही छ। अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ, त्यस कारणले गर्दा यो सही ढङ्गले
सार्वजनिक लेखा समिति चाहिँ नि अन्तै दिने हो कि भन्ने थियो प्रमुख प्रतिपक्षी दललाई नै।
होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने संविधानको मर्मलाई हेर्नुपर्छ, अक्षरलाई। यो चाहिँ प्रमुख प्रतिपक्षको हक भन्ने एउटा मर्म हो, यो लेखिएको होइन। त्यसले गर्दाखेरि कतिपय यस्ता चाहिँ लोकतन्त्रका आधारभूत आधारशिलाहरू हुन्छन्, ती आधारशिलाहरूलाई सकेसम्म विशेष परिस्थिति बाहेक त्यसलाई चाहिँ नाग्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता अनुसार प्रमुख प्रतिपक्षी हामी पछि जनताले पत्याएको त प्रमुख प्रतिपक्षी हो, त्यस कारणले उसको हक बन्छ।
दलको उपनेता कसले चयन गर्नुहुन्छ? के
ए, मैले उपनेता चयनको यहीँबाट सार्वजनिक गर्ने हो है, अहिले निर्णय गर्दाखेरि छुटेको मात्रै हो। दलको उपनेता माननीय गणेश पराजुली हुनुहुन्छ है। यो चाहिँ अब
खिल निकाल्ने वर्ष कस्तो रहनेछ, यो के हो खास भन्न खोज्नु भएको?
धेरै तपाईँ हामी सबैले नागरिकका रूपमा समाजमा, तपाईँले पत्रकारका रूपमा, मैले पूर्व पत्रकारका रूपमा, अहिले नेताका रूपमा र समग्रमा नागरिकका रूपमा हामीले।
देखेका विसङ्गति व्यथितिहरू ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले यसबाट बाहिर निस्किने प्रयास गरेर हामीलाई चुनेको हो। त्यसले गर्दा ती सम्पूर्ण कुराहरू खिलका रूपमा समाजमा बसेका छन्। चाहे डिस्क्रिमिनेसनको कुराकानी गर्नुहोस्, व्यथितिको कुराकानी गर्नुहोस्, विभिन्न खाले विभिन्न थरीका विभेदहरूको मैले कुराकानी गरिहालेँ, यी सबै त खिल हुने होइन र। त्यस कारणले यस्ता यी खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नु पर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई। यो एउटा समग्रतामा भनिएको हो, अन्य कुनै त्यस्तो घोचपेचको अर्थमा मैले घोचपेच गर्न पनि छोडिसकेको छु। हजुर,
यो मन्त्रीहरूको सम्पत्ति चाहिँ देखाउनु स्रोत चाहिँ के हो भन्ने प्रश्न छ क्या।
प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भयो भन्ने कुरा आइरहेको
स्रोत सम्पत्ति बुझाउँदा नै स्रोत बुझेको मेरो विचारमा, जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ। नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे म त्यसलाई अन्यथा भन्दिनँ, तर हेरिकन अवस्था हेरिकन कोही घरबार भएकै पनि हुनुहुन्छ होला, कसैको कहीँ कतै केही पनि छैन होला। त्यस कारणले कसको अवस्था के छ यसको लगत सङ्कलनको कार्य निरन्तर भइरहेको छ। छिटोभन्दा छिटो यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ। आज प्रक्रियामा मान्छेहरूले कतिपय कोणबाट प्रश्नहरू आएका छन् होला, तर भोलि हामी नै सरकारले यसलाई नीतिगत रूपमा समाधान गर्यो, यो समस्या सदाका लागि समाधान भयो भन्ने दिन आउँछ। त्यसको लागि प्रतीक्षा गर्नु होला। रिजल्ट हेर्नुपर्छ। अहिले प्रक्रिया भन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ। हामी रिजल्ट दिन्छौँ।
एउटा
एउटा उहाँलाई
सुदन गुरुङले जे आरोप लागे उहाँमाथि, उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, यसको प्रोसेस कहिलेसम्म गइसक्छ, यो अलिकति।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर म माथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, म माथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ। त्यो छानबिन
कतिपयले के भनिराखेको थियो यसैमा कतिपयले के भनिराखेका छन्, उहाँले सफाई पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ। तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाई नै भएको हुन्छ। तपाईँको सफाई पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाई नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
सुदन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइतीघरमा दिनौँ आन्दोलन भइराखेको छ।
हुन सक्छ नि। उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यति समर्थन उहाँले प्राप्त गर्नुभएको छ।
जस्तो जीबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार बालेन शाहको सरकारले जीबी राईलाई समात्न सकेन, सरकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको।
समाउन सकेनन् भन्ने निर्णय नै भइसक्यो कि यसलाई अलिक सरकार बनाए एक महिना भयो, सकेन भन्ने त निष्कर्षै निस्क्या हो कि के बारे सबै काम। ल, अन्तिम प्रश्न।
एउटा प्रश्न।
धेरैलाई फसाएको अवस्था छ। सेनाले पनि सञ्चारकर्मीहरूलाई पनि कारबाही गर्न सक्छ भने लगत सङ्कलनमा सेना किन देखियो, कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने नेपाली सेनासँग सम्बन्धित प्रश्नहरूका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै नै आएको छ। अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छ। यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो यो। कतिपय कस्तो भने संयन्त्रहरू विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ। कसैको क्षमता अलिक बढी छ केही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। त्यो लगत सङ्कलन प्रक्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ नि राज्यलाई सघाउनको लागि काम लागेको पनि हुन सक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुन सक्ला, कुनै पनि चिजका लागि हुन सक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय नै हो, त्यसले राज्यलाई सघाउने हेतुले सकारात्मक सोचका साथ गरेको विषय हो भन्ने मलाई विश्वास छ।
चाहिँ यहाँ चाहिँ छेडखानी गर्ने खालको काम नगर्ने हामीले नाराबाजी गरेका थियौँ र अहिलेको सरकार यही गतिमा जाने हो भने तपाईँको छिटै तपाईँको चाहिँ लोकतन्त्रमाथि देशमा खतरा हुने अवस्था देखिएको छ।
बालेन शाह संसदमा नआउँदैमा तपाईँहरू लोकतन्त्रमाथिको खतरासँग यसलाई जोडिराख्नु भएको छ, यो कस्तो खालको तर्क हो?
प्रधानमन्त्री एक, सदनमा प्रतिपक्ष र पक्ष बिचमा तपाईँको चाहिँ छलफल हुनुपर्छ।
उहाँले प्रतिनिधि पठाउनु भयो आफ्नो तर्फको,
सुन्नु न, कहाँ पठाउनु भयो? आज पनि पठाउनु भयो?
अर्थमन्त्री आउनुभयो।
अनि त्यो तपाईँको चाहिँ त्यसरी हुन्छ त? हुँदैन नि त। प्रधानमन्त्रीले हामीले कसरी भनेको छ? यहाँ त प्रधानमन्त्रीसँग चाहिँ माथि शीर्षकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर भनेको छ क्या। यहाँ हेर्नु चाहिँ देख्नुभयो, त्यहाँ देख्नुभयो?
हजुर देख्यौँ।
अब भयो त भएन नि त, विधिको शासन देश गएन नि त।
त्यही त, तपाईँहरू प्रतिपक्षीहरूले चाहिँ अवरोध गरिराख्नु भएको छ, नाराबाजी नै भइराखेको छ, तर पनि संसद चलिराखेको छ, विधेयकहरू प्रस्तुत भइराखेका छन्।
त्यही त लोकतन्त्रमा, त्यही त संसदमा चाहिँ उहाँले सङ्ख्याको घमण्डमा, सङ्ख्याको तपाईँको चाहिँ अहमतामा उहाँले तपाईँको लोकतन्त्रमाथि जब छेडखानी सुरु गर्नुभयो, लोकतन्त्रको मैले अस्ति पनि भनेको थिएँ सदनमा पनि, लोकतन्त्रको प्र्याक्टिस अभ्यास त्यसको प्रयोगको सुरुवात नै संसदद्वारा हुन्छ।
अब के गर्नुहुन्छ तपाईँहरू?
आज त्यही संसदमाथि तपाईँको चाहिँ लोकतन्त्रमाथि तपाईँको चाहिँ छेडखानी हुन थाल्यो, त्यसले चाहिँ तपाईँको चाहिँ बन्देज गर्नु थाल्यो भने यो गतिमा तपाईँको अगाडि गयो भने यो तपाईँको राम्रो सङ्केत चाहिँ छैन।
जस्तो संसदले तपाईँहरूलाई पेलिराखेको छ अहिले, सत्तारूढ दलकै सभामुख हुनुहुन्छ, तपाईँहरू पेलिराखिएको छ तपाईँहरूलाई। अब सबै प्रतिपक्ष एक हुँदा पनि तपाईँहरू निरीह जस्तो देखिनु भयो, तपाईँहरूलाई टेरेन। अब तपाईँहरूको आगामी कदम के हुन्छ त?
त्यो आगामी कथा हामी विरोध गरिरहन्छौँ, उठाइरहन्छौँ। जे जे भने चाहिँ अघि मैले भने नि दुई चारवटा मुद्दाहरू, सुकुम्बासीको मुद्दा, यो वैदेशिकमा विदेशमा युवा जाने मुद्दा होइन, अनि तपाईँको चाहिँ अन्य यस्तो यस्तो तपाईँको मुद्दाहरू, हामी सिमानाको मुद्दा, अनि तपाईँको चाहिँ संसदप्रति प्रधानमन्त्री सरकार, सदनप्रति सरकार चाहिँ तपाईँको चाहिँ जवाबदेही हुनुपर्छ भनिरहन्छ। जहिलेसम्म अरू सुन्नु हामी भनेको
पाँचै
अनि
भनेको भनेको भनेको।
वर्ष पनि भन्ने अब यो।
यसले त बन्नुपर्ने कानुनहरू अलमल्ल पर्छ होइन, विधेयक जति कैयौँ विधेयकहरू अल्पत्र पर्छ, यसले त समस्या भयो नि। तपाईँहरूलाई त झन् कानुन बनाउनका लागि जनताले तलबाट पठाएको होइन र मान्यज्यू?
त्यो सुन्नु न, राम्रो कानुन हामीले कहिले हुन्न भनेको छौँ? हुन्न भनेको छौँ?
छैन।
किसानको लागि बाँदर व्यवस्थापन विधेयक ल्याउनु पर्यो भन्ने मान्छे को? म होइन, सुरुमा म होइन। तिनवटा उहाँलाई मैले तिनवटा अप्सन दिएको छु बाँदर व्यवस्थापनको लागि। अहिले लाखौँ किसानहरू विस्थापित हुने अवस्थामा छ। ती लाखौँ किसानको अधिकारको निम्ति तिनवटा अप्सन चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यूले भेटेर भनेको थिएँ। वनको बाँदर वनमै रमाउने, बजेट छुट्याउँ, सबैले अभियान चलाउँ, फलफुल रोपौँ, एक। दोस्रो बन्ध्याकरण, तेस्रो स्थानान्तरण। यो तिनवटा उपायसहित प्रधानमन्त्रीज्यूकै कार्यकक्षमा गएर मैले लिखित रूपमा बुझाएको थिएँ। त्यस पछाडि वन मन्त्रीज्यूले त दुईचोटि भेटेर भने, वन मन्त्रीज्यू दुईचोटि भेटेर भने, त्यस पछाडि त्यस बिचमा सत्तापक्षको एकजना मान्यज्यूले बाँदर विधेयक बन्दैछ, छिटै आउँछ, 5 लाख बाँदर छ, एउटा बाँदरलाई बन्ध्यकरण गर्नलाई 1500 रुपियाँ लाग्छ भन्नुभयो। ओहो, भइ पो हाल्ने रहेन, म खुसी भएको थिएँ। तर आज यत्रो लामो समयसम्म तपाईँको चाहिँ न विधेयक आउँछ न के आउँछ भने पछाडि हामी कानुन बनाउने पक्षमै छौँ, तर राम्रो कुराहरू आउनु पऱ्यो नि त। नहुने कुराहरू 6मा 3 चाहिँ बहुमत जस्ता कुराहरू हुन्छ भन्नुहोस् त, हुन्छ? 100 रुपियाँ पैसा दुईजनालाई बाँट्यो अरे, एकजनाले अलिक बढी लिनु छ, 60 रुपियाँ उहाँ लिन्छ, तपाईँ 40 रुपियाँ लिनु छ, हो उहाँले 60 रुपियाँ लिन्छ, अनि तपाईँले 50-50 मैले बाँट्दै त्यो न्यायसङ्गत भयो भएन नि त। अनि भने पछाडि यस्तो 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 किसिमको तपाईँको भोलि अहिले जो उहाँले राजनीतिक शुद्धिकरण कुरा गर्नुभएको छ नि, यो अहिलेको तपाईँको संवैधानिक परिषदको अध्यादेशले भोलि जो प्रधानमन्त्री हुन्छ उसको गोजीको फ्याट्ट प्रधान न्यायाधीश हुने भयो, हो कि होइन? अरू न्यायाधीश त प्रधानमन्त्री प्रधान न्यायाधीश भएपछि अरू न्यायाधीश मैले यहाँ बखान गर्नुपर्छ पर्दैन। त्यसै कारणले गर्दाखेरि राम्रो गर्छु नयाँ गर्छु भन्दा उहाँहरू पुरानो भन्दा पनि खराब हुनुहुँदैछ, पुरानो भन्दा पनि खराब गतिमा जानुहुँदैछ, होइन र? राजनीतिक शुद्धिकरण गर्नको निम्ति त भोलिको बरु 6 जनाको ठाउँमा कम्तीमा तपाईँको 4 जनाको चाहिँ बहुमत हुने भनिदिनु पर्छ नि, त्यो पो न्यायसङ्गत होला त। अब भोलि गएर प्रधानमन्त्री आफ्नो गोजीको मान्छे फ्याट्ट झिक्ने प्रधान न्यायाधीश। अब सत्ता सरकारले चाहिँ त्यस पछाडि तानाशाही तन्त्र गरे पनि, जनघाती काम गरे पनि प्रधान न्यायाधीशज्यू यता चाहिँ विचार गर्नुहोस् है भन्ने स्थिति भयो यहाँ त, होइन?
त्यो त तपाईँको पार्टीको पूर्व सांसद रुबी कुमारी पनि त त्यो परिषदमै थिए, उहाँले पनि आफैले स्पष्टीकरण दिइसक्नु भएको छ सामाजिक सञ्जालबाट, होइन जुन विधि प्रक्रिया अपनाइयो त्यो सबै न्यायसङ्गत छ, जायज हो भनेर।
कसले भन्नुभयो?
तपाईँको पूर्व सांसद रुबी कुमारी जो अहिले उपसभामुख हुनुहुन्छ,
ए त्यो त उहाँको कुरा हामीले भनेका छौँ। हामी सुन्नु न, हस्तक्षेप गर्दैनौँ।
भनेपछि तपाईँ पनि अहिले त्यो पार्टीबाट त्यो ठाउँमा गएको भए तपाईँ पनि त्यही भन्नुहुन्थ्यो होला।
उहाँले नीति र विधि अनुसार काम गर्नुभयो, उहाँको विवेक प्रयोग गर्नुभयो। मेरो विवेकले यहाँ के भन्दैछ भन्नुहोस् त? तपाईँ फेरि मलाई ताप्दैछ, मेरो विवेकले के भन्दैछ?
जस्तो मान्यज्यू
त्यो गलत भयो। सुन्नु न, कानुन गर्ने कुरामा यस्ता यस्ता थुप्रै किसिमका चाहिँ कानुनहरू गलत हुँदैछ, हुने कानुन लिएको छैन, नहुनेमा बढी प्रयत्न सरकारले चाहिँ बढी तपाईँको सरकार चाहिँ उचिङ्गल भएर अथवा के भन्ने एकदम तपाईँको चाहिँ अग्रगामी ढङ्गले नहुने बाटो लागेको छ।
होइन, जस्तो
त्यसै कारणले गर्दाखेरि
एउटा प्रश्न यहाँले जस्तो प्रधानमन्त्री संसदमा आउनु नआउनुले जुन लोकतन्त्रमाथि कतिको खतरा भयो भएन जनताले छुट्याउलान्, तर तपाईँहरूले पनि यो बजेट अधिवेशन चलिरहेको बेलामा बारम्बार संसद अवरोध गरिरहँदाखेरि तपाईँका उठेका प्रश्नका जवाबहरू कैयौँ मन्त्रीहरू आएर दिइरहनु भएको छ, तर तपाईँले गरेको विरोधले कतै यो विकासको गति स्लो हुने भन्ने त होइन।
त्यसो भए सुन्नु न, त्यो संसदमा पनि म एकजना कोही मेरो पठाइदिनु त, मेरो स्वकीय यसो नीति गरेर पठाइदिनु हुन्छ
नेपाल सरकारका मन्त्रीहरू कुनै त्योभन्दा संसदभन्दा बाहिरको मान्छे गएर जवाब दिएको त छैन नि मान्यज्यू।
हुन्छ। ए त सुन्नु न, त्यसै नेपाल सरकार कुरा गर्नुहुन्छ नि, नेपाल सरकारकै तपाईँको एकजना सभामुखको चाहिँ स्वकीय हुनुहुन्छ, त्यो नेपाल सरकार तलब खान्छ, नेपाल सरकारबाट उहाँ पनि नियुक्त हुनुहुन्छ।
स्वकीयसँग भएन नि त,
जनप्रतिनिधि हो नि, जनप्रतिनिधि हो
सुन्नु न, ए
जनप्रतिनिधिसँग जोडेर तपाईँले
नि मान्यज्यू,
त्यसो भए महासचिव पठाइँदा हुन्छ, संसदमा महासचिव पठाइँदा।
जनप्रतिनिधि हो उहाँ।
सुन्नु न, जे भने तपाईँ नेपाल सरकारको कुरा गर्नुभयो, जनप्रतिनिधि त्यसै भए जनप्रतिनिधि चाहिँ के बालेन शाह जनप्रतिनिधि होइन नि? अहिलेको सम्मानीय प्रधानमन्त्री जनप्रतिनिधि हो कि होइन?
त्यो सुन्नु न, जुन सुन्नु जुन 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 यहाँभन्दा पहिलेको नियमावलीहरू प्रधानमन्त्रीले आफ्नो पठाउनु पाउने भन्ने छ, त्यसमा तपाईँले एउटा सांसदले कुनै स्वकीय अथवा कर्मचारीलाई पठाउनु पाउने भन्ने कुनै नियमावली छैन होला।
हो कि होइन? त्यही त मैले तपाईँलाई भन्दैछु, यदि प्रधानमन्त्री तपाईँको जवाबदेही हुनुपर्छ, बट उहाँ जनप्रतिनिधि हो कि होइन? उहाँ पनि हो नि।
भने त्यसमा त दुई मत छैन कि प्रधानमन्त्रीले जवाबदेहिता देखाउनुपर्छ।
उहाँ सांसद भएर, सुन्नु न, उहाँ सांसद भएरै आएरै तपाईँको चाहिँ प्रधानमन्त्री भएको हुन् क्या। यो कुरा बिर्सिनु भयो भने यहाँले होइन। त्यो कारणले गर्दा मैले मेरो ठाउँमा चाहिँ कोही पठाउँछु भन्नु त्यो जवाबदेही हुँदैन।
भनेपछि यहाँको मैले भन्न खोजेको जुन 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 विरोध संसदमा यहाँहरूले गरिरहनु भएको छ नि, जुन जुन विरोध गरिरहनु भएको छ त्यो विरोधले गर्दा कुनै पनि असर परेको छैन देशको विकासमा, देशको कानुन बनाउने प्रक्रियामा कुनै पनि विरोध असर परेको छैन भन्ने हो तपाईँले।
जस्तै सुन्नु, एउटा कुरालाई सामान्य एउटा कुरा भन्छु तपाईँलाई, सामान्य एउटा कुरा भने ल सुन्नु सुन्नु, अक्सर पढ्नु र नपढ्नुसम्म थोरै बहुत परिहाल्छ, तर हामीले के भनेको भने सत्य त बोल्नु पर्यो, यहाँ सत्य बोल्नु पर्यो। यसको मतलब के हो भन्दाखेरि विधि र नीति मिच्नु भएन क्या। अहिलेबारे तपाईँको हुने बिरुवाको चिल्लो पात भन्छ नि, अहिलेबारे तपाईँको चाहिँ सदनप्रति सरकार उत्तरदायी भएन भने, जवाबदेही भएन भने भोलि गएर तपाईँको चाहिँ थुप्रै किसिमको चाहिँ तपाईँको सरकार तानाशाही हुँदै जान्छ होइन र? यहाँ व्यापारीको अधिकार काट्ला, किसानको अधिकार काट्ला, विभिन्न जात जाति समुदायको अधिकार काट्ला, तपाईँहरूको अधिकार काट्दिला पत्रकारहरूको होइन। त्यो कारणले गर्दाखेरि।
होइन? त्यो तिनवटा चाहिँ पहिलो कार्यक्रमै चाहिँ प्रश्नोत्तर गर्नुपर्ने, अस्ति नै चाहिँ जानकारी दिनुपर्ने, नगरिकन अन्य नियमित चाहिँ बिजनेसमा अगाडि गएपछि अनि हामीले यो नियमको उहाँलाई जानकारी गराएका हौँ। फेरि पनि उहाँले चाहिँ नियमित पनि अगाडि बढ्ने भएपछि हामी त्यसको अवरोध गरेका हौँ।
भन्नु न, आज तपाईँले चाहिँ भन्नु त्यहाँ प्रश्न आपत्ति जनाउँदै गर्दाखेरि उठिराख्नु भएको बेला सम्माननीय सभामुखज्यूले चाहिँ तपाईँलाई कति घन्टा समय चाहिएको हो भनेर भन्नुभएको थियो, त्यो चाहिँ किन भन्नुभयो?
त्यो अशिष्ट शब्द थियो होइन। सम्माननीय सभामुखज्यूबाट जुन प्रकारको प्रश्न भयो कति घन्टा भन्ने होइन, त्यो चाहिँ सभामुखको मुखबाट नआएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो अशिष्ट, असंसदीय र असभ्य भाषा चाहिँ शब्द थियो। त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु, यति मात्रै भन्न चाहन्छु। सभामुख भनेको अब के छ भन्ने कुरा, सभामुख भनेको चाहिँ संसदको नेता हो, अभिभावक हो र सभामुख हुनुभन्दा अगाडि उहाँले चाहिँ कुनै पनि पार्टीको सदस्यता त्यागेर आउनुपर्छ र त्यागेर आउनुभएको छ भन्दा उहाँ साझा व्यक्तित्व हो। तर सभामुखज्यूका चाहिँ व्यवहारहरू, सभामुखज्यूका जुन होइन शैलीहरू, तौर तरिकाहरू त्यस्तो देखिन पाएको छैन, एकदम पक्षधरता र खास गरिकन सत्ता पक्षलाई कहिलेकाहीँ के देखिन्छ भने दुई तिनवटा कुरा, कहिलेकाहीँ के देखिन्छ भने अब सरकारलाई सांसदले त त्यहाँ त सार्वभौम सांसदले सभामुख मार्फत सरकारलाई सोध्ने हो प्रश्न होइन, सरकारलाई सोध्ने हो नि त प्रश्न। तर त्यहाँ के भइरहेछ भने सभामुखजी नै जवाब दिए, सरकारको तर्फबाट सभामुखजी नै जवाब दिन खोज्ने, सभामुखजी नै त्यसको उत्तर दिन खोज्ने होइन, सरकारलाई चाहिँ पक्षपोषण गर्ने अथवा सत्ता पक्षलाई पक्षपोषण गर्ने। अनि कहिलेकाहीँ के हुन्छ भने विपक्षीले अथवा प्रतिपक्षी सांसदले उठाए सोधेका प्रश्नहरूको जवाब चाहिँ सत्ता पक्षबाट आउन खोज्ने, त्यसलाई नरोक्ने होइन, त्यही भन्दै सत्ता पक्षका सांसदहरूलेबाट आउने होइन, सरकारबाट आउनुपर्ने हो, सत्ता पक्षका सांसदहरूबाट आउने, त्यसलाई चाहिँ रुलिङ नगर्ने, ओपन गरिदिने, यस्तो खालको जुन देखिया छ।
सत्तापक्षका सांसदहरूले दिन खोज्नु।
सभामुखज्यूको यो व्यवहार पनि त्यति धेरै डेमोक्रेटिक, त्यति धेरै चाहिँ साझा, त्यति धेरै चाहिँ अभिभावकीय देखिन पाएको छैन। यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र हामी सभामुखज्यूलाई त्यसो नगर्न आग्रह गर्न चाहन्छौँ।
अब चाहिँ डेडलक के हुन्छ त? जस्तो नीति कार्यक्रममा पनि यहाँले प्रधानमन्त्री खोज्नु आउनु भएन, यो पटक पनि प्रधानमन्त्री आउनु भएन भने संसद चाहिँ तपाईँहरू विरोध गरिरहने हो।
होइन, यसमा स्पष्ट छ, यसमा स्पष्ट के छ भने हाम्रो नियमावली प्रतिनिधि सभा नियमावली 2079, अब अर्को नियमावलीले संसदमा विचाराधीन छ, त्यो छलफल हुन बाँकी छ, पास हुन बाँकी छ, त्यसमा पनि त्यही व्यवस्था त्यो कायम यथावत नै छ। प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको जुन धारा 56 के नियम 56 को व्यवस्था छ त्यो कार्यान्वयन गरिनुपर्दछ, त्यसलाई अनदेखा गर्न पाइँदैन। त्यसलाई चाहिँ अनदेखा गरेर अगाडि बढ्ने कुराले प्रतिनिधि सभा नियमावलीलाई चाहिँ कार्यान्वयन भएको मानिँदैन। अझ सत्तापक्षले त यसलाई विशेष कानुन बनाउन खोजिराखेको होइन, विशेष कानुन बनाउन खोजिहाले अनि त्यसका लागि चाहिँ आफूलाई अनुकूल हुने कुरामा चाहिँ विशेष कानुन, प्रतिकूल हुने कुरामा चाहिँ त्यसको अनदेखा गर्न पाइँदैन। प्रतिनिधि सभा नियमावलीको चाहिँ नि नियम 56 चाहिँ कार्यान्वयन हुनुपर्छ र प्रधानमन्त्री संसदमा आएर, सार्वभौम संसदमा आएर जनतालाई चाहिँ जनता उठेका प्रश्नहरूको जवाफ नदिकन संसदको हामी नियमित प्रक्रिया अगाडि बढ्न दिँदैनौँ, बढ्नु हुँदैन भन्ने लाग्छ।
अघिल्लो पटक अब नीति तथा कार्यक्रममा पनि अङ्कगणितले पेल्यो, यो पटक पनि अङ्कगणितले पेल्यो भने के गर्नुहुन्छ?
त्यो त जनता छँदैछ नि, हामी जनताका बिचमा आउँछौँ, तपाईँहरू छँदै हुनुहुन्छ, तपाईँहरूलाई हामी बताउँछौँ।
प्रतिपक्ष किता कमजोर छ।
जनताले त पत्याएन नि,
त्यो त गर्न पाइँदैन नि त, त्यो गर्न पाइँदैन नि। र फेरि के हो भने जनमत त 2082 को फागुनमा दिया हो क्या, अनन्तकालका लागि होइन नि। अघिल्लो पटक पनि पाएकै थियो त, कङ्ग्रेस एमालेको झन्डै 2/3 जनमत थियो त। त्यस कारण जनताको जसले लोकतन्त्रको चाहिँ नि पक्षमा लाग्दैन, नियम कानुनलाई फलो गर्दैन, जनताका आवाजहरूलाई कुण्ठित गर्छ, जनताका आवाजहरूलाई अनदेखा गर्छ, इग्नोर गर्छ, त्यसले त मैले एकचोटि चाहिँ जनमत पाएँ भने चाहिँ आवधि निर्वाचन के का लागि, त्यो सधैँभरिका लागि होइन नि। हामी भोलि जनताका बिचमा आउँछौँ। तर मलाई के विश्वास छ, मलाई के छ भने सदनमा प्रधानमन्त्री उपस्थित हुन्छन्, हुनुपर्छ, यदि उहाँ जनताको प्रधानमन्त्री हो। यदि होइन, सदनले चिन्न पाउनु पर्यो नि त, सदनले त प्रधानमन्त्रीलाई चिन्ने हो नि। किन भन्दा सदनलाई, प्रधानमन्त्रीलाई सदनले जन्माएको होइन, म अरू मन्त्रीलाई चिन्दैन। तर के देखिया छ त भन्दा सरकारको यति उदासीनता, यति चाहिँ तपाईँको चाहिँ त्यो पट्यार लाग्दो अवस्था छ नि सदनमा सरकारको उपस्थिति है, त्यो देखिन सकिन्छ। सदनमा मन्त्रीहरू नआउने, प्रधानमन्त्री नआउने, आए पनि एउटा चाहिँ त्यो कर्मकाण्ड पुरा गर्नका लागि एकजना आउने, जनता त्यहाँ चाहिँ जनताका चाहिँ प्रश्नहरू उठ्ने ठाउँ हो नि त्यो, त्यहाँ आउनु पर्दैन मन्त्रीहरू पनि, एकछिन भए पनि त आउनु पर्दैन, छैन।
काम गरेर फुर्सद नभए होला नि त।
त्यस कारण अनि के हो त काम गर्ने हो? काम गर्ने भने के हो? नीति निर्माण गर्ने, जनताका कुरा सुनेर त्यस अनुसारको चाहिँ इन्फ्लुएन्स गर्ने, निर्देशन गर्ने होला नि, कि आफै तल त्यो कुटो कोदालो होइन हलो लिएर चाहिँ जोत्न जाने हो र मन्त्रीहरूले के गर्न फुर्सद? यही हो नि उहाँहरूको काम भने, उहाँहरूको काम यही हो होइन। सदनप्रति, संसदप्रति धारा संविधानको धारा 76(10) ले प्रश्न व्यवस्था गरेको छ। सदनप्रति मन्त्री परिषद, प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक व्यक्तिहरूमा सङ्घीय सदनप्रति जवाबदेही हुनुपर्छ भन्ने छ। संविधानलाई मान्नु पर्दैन। त्यसैले हामी संविधानको चाहिँ कार्यान्वयन गर्ने, नियम कानुन कार्यान्वयन गर्ने, लोकतान्त्रिक राज्य प्रणालीलाई चाहिँ स्थापित गर्ने र चाहिँ जनताप्रति जवाबदेही बनाउने कुरामा निरन्तर लाग्छ। हामी हाम्रा कुराहरू अगाडि बढाउँछौँ।
अहिले भर्खर पनि 15 मिनटको लागि स्थगित भयो।
ल हजुर,
अब फेरि प्रधानमन्त्रीज्यू आउनु भएन भने तपाईँहरू फेरि स्थगित गराउन लाग्नुहुन्छ कि के छ?
होइन हामीले माग गरेको छौँ। हामीलाई के विश्वास छ भने सभामुखज्यूले अहिले कुरा गर्दै हुन्छ भन्ने सुनेको छु। भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि भर्खर आउनुभएको छ होइन। हामीलाई के विश्वास छ भने प्रधानमन्त्रीलाई सभामुखले बोलाउनुहुन्छ, रुलिङ गर्नुहुन्छ, बोलाउनुहुन्छ र धारा चाहिँ प्रतिनिधि सभा नियमावलीको चाहिँ नियम 56लाई कार्यान्वयन गर्ने कुरामा सभामुखजीले त्यसको अगुवाई गर्नुहुन्छ। किन भन्दा सबभन्दा बढी नियमावलीप्रति जवाबदेही, जिम्मेवार, इमान्दार, वफादार चाहिँ सभामुख बन्नुपर्छ। अस्ति निचला कार्यक्रमको बेलामा पनि सभामुखले चाहिँ त्यही नियमावलीको दुवाई दिनुभएको र यसपटक त्यहाँबाट उम्किने ठाउँ छैन। त्यो नियमावली बिना सभामुखलाई को कार्यान्वयन गर्ने त्यो उहाँको जिम्मेवारी पनि भएको हुनाले उहाँ त्यसमा प्रतिबद्ध हुनुहुन्छ, लाग्नुहुन्छ भन्ने
एउटा कुरो
अन्तिममा
विश्वास व्यक्त गर्छु।
भनिदिनुहुन्छ,
बालेन शाह र केपी ओलीमा चाहिँ फरक के पाउनु?
त्यो तपाईँहरूले छुट्याउनु न। धन्यवाद छ है त।
प्रधानमन्त्री आउनुभयो भने तपाईँहरूले सोध्ने 1 2 3 प्रश्न त्यस्तो केही छ?
प्रधानमन्त्री आएपछि सोध्छौँ नि हामी, पहिला प्रधानमन्त्री त आउनु पर्यो। प्रश्न त प्रश्नै प्रश्न छन् नि होइन।
के छ प्रश्न?
लिपुलेकको विषय यस्तो अनुत्तरित छ, सब चाहिँ नागरिकलाई चाहिँ त्यसरी दिन दहाडै डोजरले पेलेर राखेको छ, ती प्रश्नहरू अनुत्तरित छन् होइन। कति प्रश्न अनुत्तरित छन् नि। अब बजेट आउँदैछ, के हो विकास निर्माणको मोडल के हो, प्रधानमन्त्रीले त्यो जवाब दिनु पर्दैन,
लामो समयदेखि सुकुम्बासी बस्ती
हाम्रो छिमेकी राष्ट्रको
दिनु पर्दैन होइन।
बनाएकाहरूलाई निकास दिन खोजेको भन्छ नि त
विषयमा केही बोलिदिनु पर्यो मान्यज्यू,
छिमेकी यस्तो खालका चाहिँ प्रश्नै प्रश्न छन्
सरकारले त।
छिमेकी राष्ट्रको विषयमा
होइन। अर्को कुरा चाहिँ उहाँले चाहिँ राष्ट्रपतिको होइन नित्य राष्ट्रपतिले नित्य कार्यक्रम चाहिँ प्रस्तुत गर्दै उहाँले भङ्ग गर्नुभएको छ। त्यो किन भङ्ग गर्नुभयो, कहाँ हुनुहुन्थ्यो, उहाँले त्यो स्पष्ट भन्नु पर्यो। अर्को चाहिँ जवाब दिन नित्य कार्यक्रममा चाहिँ जवाब दिन उहाँ उपस्थित हुनुभएको छैन, किन उपस्थित भएन, के कारण पर्यो, तपाईँ विदेशमा हुनुहुन्थ्यो कि देशमा हुनुहुन्थ्यो?
सरकारी जग्गामा राष्ट्रले घर रहेछ, त्यो विषयमा के छ तपाईँहरूको?
संसदको प्रधानमन्त्रीको चाहिँ बारेमा चाहिँ संसदले जान्न पाउनु पर्यो नि, उहाँको अवस्थाको बारेमा परेन। अनि उहाँले त्यो बेला चाहिँ नियमावलीको कुरा गर्नु, हामीले के भन्यौँ भने सुन्नु न,
अनि सरकारी जग्गा कब्जा गरेर हुकुमवासीहरूलाई राख्नु राम्रो थियो त पहिला?
हामीले के भन्यौँ त्यो बेठिक छ, तर पहिला सुन्नुहोस् न, अहिले मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नु।
अनि 35 वर्ष तपाईँहरूले शासन गर्नु, सुन्नुहोस् न, अब तपाईँहरूले निकासै दिन चाहनु भएन, सरकारले निकास दिन चाहेको छ भन्ने प्रश्न पनि छ नि त।
निकास के मान्छेलाई मारेर निकास दिने हो, मान्छेलाई बिल्लीबाट गरेर निकास दिने हो? यो कुरा पहिला गरेर गरे अब अहिले के हुन्छ, 15 दिनको 100 रुपियाँले चाहिँ उनीहरूको छाक टार्छ। त्यो कुरा पहिला चाहिँ त्यो उठाउनुभन्दा पहिला उहाँहरूको लागत सङ्कलन गरेर उहाँहरूको अवस्था सबै लिएर हुकुमबासी सुकुम्बासी को हुन् भन्ने कुरा चाहिँ पहिचान गरेर गरेको भए हुँदैन थियो। राज्य आतङ्क मिला चाहिँ सिर्जना गर्न पाइन्छ, डोजर आतङ्क सिर्जना गर्न पाइन्छ, हरेक नागरिकको स्वाभिमानको कुरा हुँदैन, हरेक नागरिकको
तपाईँहरूकै सङ्गठनले भाडामा लगाएर पैसा खाइरहेको रहेछ नि त हजुर।
होइन त पोल त खुलिसक्यो त, त्यहाँ त तपाईँको हिजो कसले उनीहरूलाई प्रयोग गरेको भनेर उनीहरूले नै बोलिसकेका छन्।
आत्मसम्मानको कुरा हुँदैन, नागरिकलाई चाहिँ त्यसो गर्न पाइन्छ? त्यो कारवाही गरे भएको त नि, छानबिन गरे भएर कारवाही गरे भएको त नि, यो सरकार ताला चाबी छ त, के
त्यही त गर्दै होला नि त सरकारले।
त्यही कारवाही त गरिरहेको छ त।
हेरेर बस्छ त? जवाब दिनु पर्यो नि त यहाँ आएर।
तपाईँहरूले 35-40 वर्षमा नसकेको काम अहिले एक महिनामा खोज्या हो।
एक महिना भयो भने त्यो बाटोमा त हिँड्नु पर्यो नि। मैले गर्छु भने होइन, 100 दिनमा गर्छु भने होइन, किन गरे भने त्यो त्यही ढङ्गले त्यो खालको अपार जनमत पायो नि त उहाँले, त्यही किसिमले त्यो
पहिलेकाहरू गरे समर्थक धेरै बोले कि
भयो, धन्यवाद धन्यवाद दाइ।
खालको अपार जनमत पाउनु।